पुरानो कलेजमा पढ्दा सर्वे गरेको र अहिले यहाँ गर्दाको फरक के भेटेँ भन्ने कुराहरू चाहिँ म यहाँ तपाईँमाझ राख्न गइरहेको छु।
नङ नचलान।
कुराहरू भन्दै जाँदा के थियो भनेपछि
इन्स्ट्रुमेन्टको बारेमा भन्नु न।
पहिलाको क्याम्पसले के गरेको थियो भन्दाखेरि हामीलाई सर्वेको लागि बाहिर लगेको थियो, जसले गर्दा के फाइदा भएको थियो भने चाहिँ हाम्रो बाहिरको इन्भाइरोमेन्टहरूसँग एडजस्ट हुनलाई अलिक टाइम लागे पनि जे भए पनि हामीले सिकेको थियौँ कसरी एडजस्ट हुने, अब नयाँ कुराहरू त्यो अनुभव लिन पाएका थियौँ। अनि ग्रुप सर्कलहरूमा भन्दा पनि ग्रुप डिभाइड गर्दाखेरि चाहिँ आफ्नै सेक्सनको नभएर अलग अलग सेक्सनको डिभाइड गर्दाखेरि एकअर्काबिच कसरी चिनाजानी गर्ने त्यो कुराहरू पनि सिक्न पाएका थियौँ। तर यहाँ आफ्नै क्लासमा गर्नुपर्दा अलि त्यो चाहिँ अलिक कमी भयो जस्तो लाग्यो मलाई चाहिँ, होइन। अनि उताको सर्वे गर्दाखेरि चाहिँ हामीलाई बाहिर लिएको थियो, अनि लिँदाखेरि नि त्यो हाम्रो डिप्लोमा कलेज हुँदा पनि त्यहाँ चाहिँ जिपिएस दिएको थियो हामीहरूलाई, कोअर्डिनेटहरू बेन्चमार्कको कोअर्डिनेटहरू निस्काउनलाई भनेपछि यत्रो इन्जिनियरिङ क्याम्पस हुँदा पनि हामीले जिपिएस भनेको के हो र युज गर्न पाएनौँ जस्तो लाग्यो हामीलाई, होइन। त्यो कुरा चाहिँ एउटा भनौँ। अनि अरू कुरा चाहिँ के भन्दा छ भनेपछि
बिर्सिहालेँ।
अनि अब प्रब्लमहरू के कस्तो भयो त साथीहरूले अलि भनेरै गए जस्तो भनेरै गए जानुभयो। अनि थप मैले के भन्न चाहेँ भनेपछि हामीले फिल्डमा गएर डाटाहरू लिन चाहिँ सिक्यौँ जस्तो लाग्यो, सिक्यौँ होला सबैले सिक्यौँ पनि। अनि अब त्यो डाटाहरू लिएर आयौँ, कसैले पेन ड्राइभमा राखेको छ, कसैलाई पेन ड्राइभमा राख्न नि आएको छैन। अब त्यो डाटा भोलि गएर के गर्ने हो भन्ने पनि कसैलाई थाहा नहुन सक्छ हाम्रो साथीहरूलाई। त्यसको लागि नि कुनै एउटा क्लास एक्स्ट्रा क्लास भएर त्यो डाटाहरूलाई कसरी म्यानिपुलेट गर्ने अनि कसरी त्योहरूलाई उ गर्ने भनेर त्यो कुराहरू पनि सिकाइदिँदा अलि फेरि झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि फेरि अनि बाहिर जाँदाखेरि चाहिँ अलि सेफ्टी गियर्सहरू साथीले भने जस्तै त्यो सेतो कलरको हेलमेट नहुँदा पनि येल्लो कलरको भएसम्म दिँदा चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ। भरे जाँदाखेरि के भएको थियो भने बाटोमा, भाइ तिमीहरू कहाँ कहाँ आएको यस्तो भन्दाखेरि होइन बाख्रा चराउन आएको होइन,
ओइ ताली ताली ए।
अलि राम्रो हुन्थ्यो जस्तो लाग्यो। अनि इन्स्ट्रुमेन्ट चाहिँ मा डिफेक्टहरू के थियो भन्दाखेरि हाम्रो अरू ग्रुपमा भयो कि भएन थाहा छैन, हाम्रो ग्रुपमा चाहिँ के भएको थियो भन्दाखेरि फोर साइडमा लेभलिङ मेसिनलाई होइन, फोर साइडमा लेभलिङ गरेर फोर साइड हेर्दाखेरि अब फोर साइडको रिडिङ लिएर ब्याक साइडमा सिफ्ट हान्दाखेरि फेरि त्यो बबलहरू सिफ्ट भएर अर्कै ठाउँ जाँदै थियो कि खै सबै इन्स्ट्रुमेन्टमा हो कि हाम्रो इन्स्ट्रुमेन्टमा चाहिँ त्यस्तो थियो, बारम्बार त्यही भइरहेको थियो। त्यो प्रब्लम चाहिँ खै किन हो, त्यसलाई अलि रिपेयर गर्नु पनि सकिन्छ होला। अनि हाम्रो थेडोलाइटको चाहिँ भन्नुपर्दा स्क्रुहरू चाहिँ अलि लुज थियो, पुरै क्ल्याम्प नगरुन्जेलसम्म त्यसले स्क्रुहरूले काम गरिरहेको थिएन मजाले।
भयो भयो चल्दै।
हस्, धन्यवाद।